Hi guys, welcome back to my Unbound Infinite channel. र आजको यो भिडियोमा म तपाईलाई एयरक्र्याक एनजी कसरी विन्डोजमा इन्स्टल गर्ने भनेर सिकाउँछु। र पहिले सुरु अब हामी ब्राउजरमा जान्छौँ, गुगलमा एयरक्र्याक एनजी भनेर सर्च गर्दाखेरि भइहाल्छ, नभए फर विन्डोज लेख्दा पनि हुन्छ केही। अब एयरक्र्याक एनजी भन्ने वेबसाइट छ, अफिसियल वेबसाइट, त्यहाँ जान्छौँ हामी। विन्डोजमा जान्छौँ। मैले पहिलेदेखि नै यो डाउनलोड गरेर आएको छु, त्यही भएर मैले फेरि डाउनलोड गर्नु पर्दैन। ओपन गरिदिउँ। यता के के एडभर्टाइजमेन्टहरू दिइरहेछ, मैले अब यो एक्टिभेट गरेको छैन, सबैको यस्तै त हुन्छ। एक्सट्र्याक्ट गरौँ, लोकल डिस्कमा गयो अनि प्रोग्राम फाइल्समा गयो, यस गरिदियो, सबै थोक पेस्ट भइहाल्छ, सबै थोक कपी भइहाल्छ। ल, अब हामीले गर्नुपर्ने के हो त, हामीले पहिले जहाँ इन्स्टल गरेको थियौँ त्यही डाइरेक्टरीमा जानुपर्छ, त्यही फोल्डरमा जानुपर्छ। अब प्रोग्राम फाइल्समा गएको थियौँ, प्रोग्राम फाइल्सभित्र चाहिँ यो एयरक्र्याक एनजी भन्ने फोल्डर छ र हामी बिनमा जान्छौँ। अब बिनमा 32 बिट भन्ने फोल्डर छ, 64 बिट भन्ने फोल्डर छ। 32 बिट भन्ने फोल्डरमा चाहिँ अब तपाईँको अपरेटिङ सिस्टम 32 बिट छ भने तपाईँ यसमा जानुहोस्। तपाईँको यदि 64 बिट अपरेटिङ सिस्टम छ भने यसमा जानुहोस्। अब यो चाहिँ कसरी चेक गर्ने त, म पहिले दिस पिसी भन्नेमा जान्छु। तपाईँको विन्डोज 7 छ भने my computer भनेर लेखेको हुन्छ। अब राइट क्लिक हान्दाखेरि प्रपर्टिज भनेर आउँछ। यी तपाईँको यतै लेखेको हुन्छ 64 bit processor, 64 bit operating system भनेर लेखिरहेको छ। भनेपछि मेरो 64 बिट अपरेटिङ सिस्टम भयो। अब हामी हाम्रो एयरक्र्याक भएको ठाउँमा जान्छौँ। अब 64 बिटमा गइसकेपछि हामीले के गर्नुपर्छ त, यो धेरैवटा फाइल चाहिँ कसरी यसलाई अब युज गर्ने त। अब यसको लागि चाहिँ सिम्पल ट्रिक के हो त भन्दाखेरि कमान्ड प्रम्प्टको फाइल लोकेसन पत्ता लगाउने, फेरि यो सर्टकट हो, फेरि पत्ता लगाउने फाइल लोकेसन। अब यता आउँछ सिएमडी, ओरिजिनल सिएमडी यता आउँछ, यो एप्लिकेसन हो, सर्टकट होइन। अब यसलाई चाहिँ हामीले कपी गर्छौँ र हामीले जहाँ इन्स्टल गरेको हो हाम्रो एयरक्र्याक एनजी त्यहाँ जान्छौँ, बिनमा जान्छौँ, 64मा जान्छौँ। नभए तपाईँ यदि 32 बिट चलाउँदै हुनुहुन्छ भने 32 बिटमा जानुहोस् र हामी पेस्ट गर्छौँ। यसमा एडमिनिस्ट्रेटर प्रिभिलेज मागिरहेछ, किनभने अब मैले प्रोग्राम फाइल्समा कपी गरेको हो। र सिएमडी आयो। सिएमडीलाई तपाईँले जे पनि नाम दिनु सक्नुहुन्छ, टर्मिनल भनेर नाम दिनुहोस्, टर्मिनल, ल भइहाल्यो, कन्टिन्यू है त। अब यो टर्मिनललाई चाहिँ खोली हेरौँ एकचोटि के हुँदो रहेछ। अब लिनक्सको टर्मिनल जस्तै यता आयो आउन चाहिँ होइन त, C program files aircrack NG 64 bit भनेर आयो। अब हामीले एयरक्र्याक एनजी हामीले यसरी पनि चलाउँथ्यौँ होइन लिनक्समा। अब तपाईँलाई एयरक्र्याकको त नलेज हुनैपर्छ यो चलाउनको लागि, एयरक्र्याक एनजी पहिले सिक्नुहोस्। अब यो चल्न थाल्यो, तर अझै एउटा काम बाँकी छ। जब सिएमडी खोल्छौँ र अब एयरक्र्याक एनजी लेखेको छ, aircrack NG is not recognized as internal or external command, operable programmer batch file भनेर आएछ। अब हामीले त लिनक्स जस्तै बनाउनु पऱ्यो नि त, एयरक्र्याक एनजी टाइप गर्ने बित्तिकै त्यो खुल्ने, त्यसलाई चाहिँ कसरी बनाउने त? त्यसलाई बनाउनको लागि चाहिँ हामीले सिम्पली कन्ट्रोल प्यानलमा जानुपर्छ है त। कन्ट्रोल प्यानलमा पहिले यस्तो सुरु देखाउँछ। अब तपाईँ सिस्टम एन्ड सेक्युरिटीमा जानुहोस्। सिस्टम एन्ड सेक्युरिटीमा तपाईँलाई सिस्टम भनेर आउँछ। अब यता एडभान्स्ड सिस्टम सेटिङमा जानुहोस् र इन्भाइरोमेन्ट भेरिएबलमा जानुहोस्। अब हामीले यता चाहिँ के गर्ने हो त, न्युमा जानुहोस्, पाथ भनेर लेख्नुहोस् त, यता भेरिएबल पाथ भनेर।
अब भेरिएबल भ्याल्यु भनेको छ, यसमा चाहिँ अब हामीले जहाँ इन्स्टल गरेको छौँ हाम्रो aircrack-ng त्यहीँ जानुपर्छ। Local disk C, program files, aircrack-ng, अब बिन, अनि अब 64 बिटमा हामीले काम गर्दैथ्यौँ नि त पहिले, त्यही भएर 64 बिटमा जान्छौँ, ओके गरिदिन्छौँ, ओके र सेभ, ओके गरेपछि सेभ भइहाल्छ। ओके, ल अब चाहिँ हामी सिएमडीमा छौँ। एयरक्र्याक एनजी आयो, सिधै आयो। अब हामीले त्यहाँ डाइरेक्टरीमा गइराख्नु परेन, सिएमडीबाटै भइहाल्छ। अब यो इन्भाइरोमेन्ट भेरिएबल भनेको चाहिँ के हो भन्दाखेरि, इन्भाइरोमेन्ट भेरिएबल भनेको तपाईँ जस्तै एउटा धेरै अब एउटा प्रोग्राम युज गर्दै हुनुहुन्छ अरे, अब तपाईँले त्यो सिएमडीमा युज गर्नु सक्नुहुन्छ अरे त्यो प्रोग्राम चाहिँ। अब तपाईँले आफ्नो वर्किङ इन्भाइरोमेन्ट बनाउन सक्नुहुन्छ त्यो फाइललाई चाहिँ। जस्तै मैले aircrack-ng download गरेँ, aircrack-ng भित्र के के हुन्छ त, aircrack-ng भित्र अब यो सिएमडीले खोल्न सक्ने फाइलहरू हुन्छ। अब तिनीहरूलाई चलाउनको लागि चाहिँ तपाईँले इन्भाइरोमेन्ट भेरिएबल युज गर्न सक्नुहुन्छ। अब जहिले जहिले त तपाईँले अब यसमा जानुभयो भने झ्याउ लाग्न सक्छ, त्यही भएर इन्भाइरोमेन्ट भेरिएबलले चाहिँ के गर्छ भन्दाखेरि यो पाथ जुन छ नि, यो पाथ भनेको यो directory this PC, local disk C, program files, aircrack-ng, यो हुँदै हुँदै 64 बिटमा जुन गएको छ नि, यो पाथलाई चाहिँ तपाईँको वर्किङ डाइरेक्टरी बनाइदिन्छ। तपाईँले अब जब चाहनुहुन्छ तब यो डाइरेक्टरी एक्सेस गर्न सक्नुहुन्छ। aircrack-ng यसमा भएको जुनै पनि अब सिएमडीले चलाउन सक्ने फाइल छ, तपाईँले चलाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको वर्किङ इन्भाइरोमेन्ट भयो। अघि हामीले सेट गरेको थियौँ नि त, अघि हामीले इन्भाइरोमेन्ट भेरिएबल। अर्को कुरो भनेको तपाईँले एरोडम्प युज गर्न सक्नुहुन्न यसमा, एयरमन, एरोडम्प यो युज गर्न सक्नुहुन्न। लिनक्समा युज गर्न सक्नुहुन्छ, तर तपाईँले एक्सटर्नल एडाप्टर छ भने पनि तपाईँले यो गर्न सक्नुहुन्न। यसको लागि सेटिङ अलग्गै मिलाउनु पर्छ होला, जुन मलाई थाहा छैन, त्यही भएर तपाईँले एक तपाईँले ब्रुट फोर्स गर्नको लागि चाहिँ युज गर्न सक्नुहुन्छ तपाईँले, तर अब यो ह्यान्डसेक फाइलहरू क्याप्चर गर्न चाहिँ तपाईँले लिनक्सबाटै गर्नुपर्छ। अब फाइदा के हुन्छ भन्दाखेरि aircrack-ng यता इन्स्टल गर्दाखेरि यदि तपाईँको ल्यापटपमा ग्राफिक्स कार्ड छ अरे, अब तपाईँ त विन्डोज चलाउँदै हुनुहुन्छ, लिनक्स चलाउँदै हुनु हुँदैन। अब त्यसको लागि चाहिँ अब तपाईँको 6 GB graphics card छ अरे, जस्तै मेरो छ 6 GB graphics card. अब त्यो ग्राफिक्स कार्डको सहायताले चाहिँ तपाईँले अब छिटो गर्न सक्नुहुन्छ। ग्राफिक्स कार्डले पनि मद्दत गर्छ यो ब्रुट फोर्स गर्नको लागि, धेरै मद्दत गर्छ, धेरै छिटो बनाउँछ। अब लिनक्समा त तपाईँको ग्राफिक्स कार्ड इन्स्टल भएको हुँदैन, त्यही भएर तपाईँले ह्यान्डसेक फाइल चाहिँ तपाईँले लिनक्सबाट क्याप्चर गर्नुहोस्। अनि त्यो ह्यान्डसेक फाइल जुन छ केही कसो गरेर तपाईँले विन्डोजमा कपी गर्नुहोस्, विन्डोज अब यो विन्डोज अपरेटिङ सिस्टममा कपी गर्नुहोस् र त्यो ह्यान्डसेक फाइललाई चाहिँ तपाईँले इजिली क्र्याक गर्न सक्नुहुन्छ। र तपाईँले यो aircrack-ng चलाउन जान्नुहुन्छ भनेरै मैले यो भिडियो बनाएको हो। मैले aircrack-ng चलाउने अलग्गै भिडियो बनाइनँ। र तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने thanks for watching and I will be back with another video. Till then, bye bye.